सो I hope साथीहरू भिडियो अन्तिमसम्म हेरिदिनु होला। मेरो सब्सक्राइबर त हुनुहुन्न, यसो कसकोमा ऱ्यान्डमली भिडियो आयो भने चाहिँ हेरेर सपोर्ट गरिदिनु होला। म चाहिँ पोल्यान्डमा छु हाल, अनि यसरी छुट्टीको दिन चाहिँ एक्सप्लोर गर्दैछु। वाउ, फाइनल्ली खोला हेर न, वाउ, आहा अमेजिङ। आज है लास्ट वर्थ it हुने भयो है। जाँदैछौँ हामी चाहिँ लास्टै गरम भएर। सो म चाहिँ समथिङ केही टाइम ल्याप्स भिडियो खिच्ने रेडी भएको छु। रियली इन्जोएबल है गाइस है, एकदम वर्थ it. ल अब चाहिँ म एक्लै भयो भने आउँछु है गाइस।
खानै भएन, अलिक धेरै ठुलो स्वरले बोल्नु पर्छ नि त।
यस्तो गर्मी खिच न। Hello everyone, good morning, namaste, sewa, welcome and welcome back to my YouTube channel. अनि फेरि आफ्टर विकेन्ड एक हप्तापछि फेरि म च्यानलमा आएको छु। सो आजको मेरो प्रिपरेसन होलिडे हो। आजको मेरो प्रिपरेसन चाहिँ म फेरि साइक्लिङ जाँदैछु। छुट्टी एक दिन हुन्छ, त्यही हो जाने हो। सो म रेडी गर्छु सामानहरू के के लान्छु भनेर, के के खानेकुरा लान्छु भनेर। अलमोस्ट 12 बजिसकेको छ यहाँ चाहिँ। सो मैले चाहिँ दुईवटा स्याउ, सुन्तला स्याउ, यो केरा लाने विचार गरेँ। यो चाहिँ धुनुपर्ने हुन्छ नि, फेरि उहाँ पानी भएन भने अझै स्याउ चाहिँ बोक्छु म। सो मेरो भेजिटेबल्सहरू यहाँ छ, सो मेनी भेजिटेबल्स छ हियर. यहाँ दुईवटा स्याउ, दुईवटा काँक्रा बोक्छु म। खोइ काँक्रा कहाँ हो मेरो? Oh my God. ल अनि यो दुईवटा काँक्रा म र भाइ जान आँटेछौँ, त्यसलाई एउटा मलाई एउटा गरेर यति लाने हो। सो मैले चाहिँ फटाफट प्याकिङ गरेँ। ल हेभी नै पो भयो त। अनि यो मेरो चस्मा, क्याप, यो स्ट्यान्डलाई पनि भित्रै राखिदिन्छु, भरे के खिचिन्छ कि भनेर हो। सो अलमोस्ट म चाहिँ निक्लेँ अब। मैले यहाँ भाइलाई फोन गरेर तलसम्म आइज भनेको थिएँ, रिसाएर मलाई यस्तो गर्छ नि भन्दैछु। मेरो फरारी, मैले नि केही स्पोर्ट्स साइकल किन्नुपर्ने हुन्छ जस्तो अवस्था आइसकेको छ। भयो वेदर। सो स्टे ट्युन गाइज। यसरी एक दिन छुट्टी हुँदा यसरी हिँड्नुपर्छ कहिलेकाहीँ, होइन एभ्री विकेन्ड हो। एक हप्ता काम गर्ने, एक दिन डुल्ने, that's it, life enjoy. So म चाहिँ जाँदैछु, भाइ निस्क्यो होला, कहाँ आइपुग्यो त। सो म चाहिँ जाँदैछु, त्यो कहाँ आइपुग्यो रिसाउँदैछ मसँग म्यासेज गरेर यस्तो गर्छ अनि भन्दै। सो बाटोतिर आउँदै होला, ठिक्क भयो। यस्तो घाम चर्किरहेको थियो, टेन्सन भइरहेको थियो, अहिले कस्तो ठिक्क भयो। सो साथीहरू खोइ त नि कहाँ छ गोलाइमा आउनु भन्दै, गोलाइ सोलाई त्यहाँ आउँदैछ, हात्ती आउँदैछ। मलाई कराएर ऊ अझै आइपुगेको छैन हो, आइरहेछ। सो हामी चाहिँ लाग्यो। हरियो सर्प जस्तै देखियो होला, माथि तल हरियो भयो मेरो त एकै खालको। सो स्टे ट्युन गाइज। हाम्रो विकेन्ड चाहिँ एकदम वर्थ it छ है। 7 दिन काम हान्नु, 6 दिन एक दिन, तर तिम्रो त 5 दिन हो,
6 दिन होला।
6 दिन हुँदैछ,
अँ, 6 दिन 8 घन्टा हो।
ठिक छ। कस्तो उकालो देखेको, उकालो चाहिँ जे होस् ठाउँ राम्रो रहेछ हौ, पुरै हरियाली क्या।
हिजो अलिकति।
यो जाँदैछौँ हामी चाहिँ, लास्टै गरम भएर ज्याकेटै खोल्ने अवस्था भयो। एउटा अगाडि अब धेरै छैन। खोला बनेर, खोला बनेर जब कि पनि साथ रहने। मलाई अहिले कराएको छ भिडियो नाच्छ भनेर। सो Let's stay tune साथीहरू। सो हामी चाहिँ एन्ट्रान्समा आइपुगिसक्यौँ। अहिले पोल्यान्डमा धेरै रुल्सहरू चेन्ज भएकोले कता कता खिच्न नपाइने हेनतेन भने हुन्छ नि त। त्यही भएर मलाई भाइले भिडियो नखिच्नु कि नखिच्नु भन्छ, त्यही पनि अगाडि अगाडि हिँडिरहेछ, म पछाडिबाट भिडियो खिचिरहेको छु।
अरू चाहिँ साइकल चलाएर हिँडिरहेको छु।
त्यही त, अघि तल साइकल नि दोत्सो भयो भनेर हामी यता माथि आउनु पऱ्यो क्या।
चलाउन पाउँदैन, बुढाउन पाइहाल्छ।
ए वाउ, फाइनल्ली फाइनल्ली आइपुग्यो है। खोला हेर न, वाउ, आहा अमेजिङ। आज है लास्ट वर्थ it हुने भयो है भाइ। मा कसम मा कसम, ए भगवान् म किन मरिनँ। Look at the view, यस्तो छ प्लेस है। अनि यस्तो छ ठाउँ, मलाई कहाँ हुँदैछ। अनि यता पर पुगिसक्यो। ए I love उज। पारी जाने हो अब त्यो पुलमा, त्यो पारी पुलमा जाऊँ ल, रुक न। यस्तो छ। सो साइकल यहाँ पार्क गरेर अब हामी भित्र छिर्दैछौँ। सो कसै कसैले चाहिँ यहाँ फेरि के हिँड्नु हुँदैन, साथीहरूले चाहिँ यस्तो चाहिन्छ। हामी चिलमा यसरी बस्ने हो नि त होइन। ल हेर नि त पारी छ। म चाहिँ उता उता जाऊँ भनेको थिएँ। ल म चाहिँ यहाँ पारी जाँदैछु खोला। भाइ चाहिँ उतै बस्यो, म चाहिँ एक्लै यताबाट जानु पऱ्यो। ए ठाउँ थिएछ त त्यहाँबाट, कहाँ हो त्यो पारी? Mistake, I made mistake. यतापट्टिबाट यतापट्टि जानु खोजेको म, उतैबाट अघि बसेको ठाउँबाट थिएछ, यता बाहिरबाट घुमेर आएको त। यस्तो फोहोर पानीमा यिनीहरू खेलिरहेछ। नो I cannot. यस्तो फोहोर पानी छ कि my God, people are crazy. पर त्यो भिडियो यतैबाट रहेछ नि, यहीँबाट रहेछ। म त साइको भइतिर फेरि फर्केर आउनु पऱ्यो कि। यहीँबाट रहेछ कि गएँ। सो म चाहिँ यता बाहिरबाट गएछु कि यता जानु खोजेको। सो म चाहिँ समथिङ केही टाइम ल्याप्स भिडियो खिच्ने रेडी गर्छु। पर छ भाइ चाहिँ, म यहाँ ल एकछिन त्यो बादल उडेको टाइम ल्याप्स खिच्नु पऱ्यो गाइस है। स्टे ट्युन। यहाँ मेरो सानो ट्राइपड रेडी गरेको छु। Oh my God, it's really enjoyable है गाइस है, एकदम वर्थ it. ल के हो पानी पर्छ जस्तै भयो त बादल त यस्तो। म चाहिँ यहाँ होइन जुत्ता सुत्ता खोलेर यस्तो पार्टी बसिरहेको छु, जुत्तालाई यता साइडमा लगाएर। सी गाइस कति ठाउँ छ ल, ऊ तल तल के कहाँसम्म छ कि, ल कहाँसम्म छ कि। अब हेर्नु न कहाँसम्म छ नि हो ठाउँ त दामी। ल घाम चाहिँ गयो, घाम गएपछि टाइम ल्याप्स भिडियो खिच्नै पाउँदैन कि भन्ने कुरा त मलाई मात्रै थाहा छ। एउटा चाहिँ पर छ छोडेर आएको। सो यहाँको मासु धेरै भयो है, घटा पर्ने बेलामा। परबाट भिडियो गर्दैछ म यहाँ बिन्दास पारामा घरि सुत्दै उठ्दै है, जुत्ता सुत्ता खोलेर त्यहाँ यस्तरी बसिरहेको छु। यस्तो पिसफुल के, यति अमेजिङ के। ल म चाहिँ अब एभ्री विकेन्ड आउँछु, योगा गर्नुपर्छ क्या। ॐ भूर्भुवस्सः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। ॐ भूर्भुवस्सः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो बिहान बिहानै नजिक हुनु होइन, बिहान बिहानै आउनु अनि यस्तो पाराले भजन गाउँदै बस्नु यति वर्थ it हुन्थ्यो होला कसम भनेको। छोडिदिउँ न यहाँ, कुरा छोडिदिउँ क्या अब। जे होस् लाइफ गोइङ अन, जे छ खुसी छ जिन्दगीमा, खुसी हुनुपर्छ। अब चाहिँ सायद जुत्ता लाउनुपर्छ होला, जुत्ता सुत्ता खोलेर बस्दै नि त साथीहरू, म त खुट्टा मैला भयो क्या। अनि अब एक दुई घन्टा बस्ने हो, अझै एक्सप्लोर गर्नै बाँकी छ कि एक ठाउँमा मात्रै आएर बसिरहेको छु यहाँ म त। पुरै यस्तो दामी छ कि त्यही भएर यहीँ बसे बसे। अझै ठाउँहरू छ, यति वरिपरि ठाउँ छ। ल let's see guys. ल फाइनली यता इन्ट्री भयो बल्ल बल्ल।
ए
फेरि ह्यान्डसम निक्लेन चाहिँ नभन, अलिकति पारामा बस्दैन अनि।
अन्त अलिक होइन ठाउँ अलिक राम्रो चाहिँ निकाल्नु पऱ्यो कस्तो कि त निकाल्दै ननिकाल्ने ठिक छ होइन? पहिला हेरौँ न,
ए राम्रै छौ के, तिमीलाई कसलाई देखाउनु पर्यो के भगवान् मेरो च्यानलमा?
केटीहरू भ्युवर्सहरूलाई नि त, अनि केटीहरूले हेरेर क्या राम्रो राम्रो देख्नु पऱ्यो नि त।
अघिदेखि म बसिरहेको छु, आउँदैन एउटा। अनि सो
सर्पाएर टोक्ला नि फेरि मलाई,
टोक्दैनौ के को सर्प आउँछ हौ। ओइ पानी छिटायो त,
अनि त्यही भएर जानुपर्छ क्या अहिले।
उता उता घुम्नै छ, एक सर्को घुमेर जाने नि।
अब साइक्लिङ हान्ने हो त्यता त अनि
त्यही त साइक्लिङ त हान्ने हो त। सो हामी चाहिँ यहाँ लच्च बसिसक्यौँ। यो मान्छे भर्खर आएको, म त अघिदेखि यहाँ आएर भिडियो सिडियो बनाएँ। ल टिकटक बनाऊँ न यार, टिकटक बनाउँ त भाइ।
ए यहाँ त होइन है, ब्याक भइदिनु अहिले जानुपर्छ है।
जानै मन लागेको छैन भरे। सुरुमा काँक्रा खानुपर्छ। ए ए अब चाहिँ म एक्लै बस्ने आउँछु है गाइस। कसम तिमी एक वचन भन्छु, एक वचनमा उठेर आएन भने म एक्लै आइदिन्छु।
म आज त आउनु मन लागेको थियो,
दुइटा आउँछ अब।
टाइम लगाएर बस्छ अचम्म भने।
टाइम लागिहाल्छ नि, छोरी मान्छे हो। अलिकति सनस्क्रिन लगाउनु पऱ्यो, अलिकति भेसलिन, अलिकति मोइस्चराइजर।
त्यो अनुहार फेस अनुसार डल्ने हो नि त नि,
कस्तो थोप्रा अनुसार हो
दोबाट अनुसार डल्ने हो नि त त्यो
कस्तो भनेको। हातमा सनस्क्रिन डल्दा राम्रो त एकाल्लै भइसक्यो।
त्यो सनस्क्रिनको बिल्ला, त्यो मेकअपको
कसम अहिले पानीमा खलालिदिन्छु नि म।
त्यो मेकअपको बिल्ला,
यति नराम्री पनि छैन हौ गाइज, तर कसम म नराम्री भइसकेँ, म बुढी भएँ नि त।
त्यो ब्रान्ड। अब हामी चाहिँ यताबाट जानुपर्छ, अनि यता गएर त्यताबाट निस्केर जानुपर्छ। रुम चाहिँ चाँडै पुगौँ, गेम सुरु भइसक्यो होला नेपाल र त्यसको लाओसको होइन, गेम इम्पोर्टेन्ट हो।
ल ठिक छ। कति बजीदेखि थियो र गेम?
खै खुट्टा त सुकेको छैन,
सो ब्याग प्याक गरौँ अनि let's go again.
म चाहिँ चिसो भयो त यार।
सो आज चाहिँ यस्तै भयो, चिलेक्स पारामा मासु चपाउँछु भन्ने यस्तै। अब चाहिँ म अर्कोपल्ट नि आउँछु यो ठाउँ भन्ने मलाई लागिरहेछ। तिमी चाहिँ आउँछ कि आउँदैन थाहा भएन।
सिधै गर्लफ्रेन्ड ल्याएर आउने हो,
गर्लफ्रेन्ड लिएर आऊ कि जोसुकै, गर्लफ्रेन्ड लिएर आऊ कि जोसुकै लिएर आऊ। यो भिडियो चाहिँ हालिन्छ, कान्छीले हेरेर कुन चाहिँ गर्लफ्रेन्ड भनेर कमेन्ट गर्ला, मलाई बाल छैन कसम।
हाम्रो म्याडमजीले ल्याएर आउने नि कहाँ।
अब हामी लाग्नेवाला छौँ।
अनि म चाहिँ मोबाइल चाहिँ पिप्लिक्क खसोस्, अनि अहिले रुहेर बस्नु पर्दैन सकियो भने म त निकाल्न मलाई पौडी खेल्न आउँदैन नि, म छिर्दैन, ठाडै कुरो
नो प्रब्लम, पौडी त पौडी हो नि, भ्याएको जस्तो खेल्यो नि माछा जस्तो खेल्यो भने। सो स्टे ट्युन गाइस। अब चाहिँ हामी लाग्यौँ।
नगर। आउँछ आउँछ आउँछ।
निकालौँ निकालौँ, मेरो फरारी पनि निकाल
ए ब्रेक पनि के अनि यो कस्नु पर्दैन यहाँनिर, यो त्यो गरेर कस्नु पर्दैन, ब्रेकै छैन, न अगाडि ब्रेक छ न पछाडि ब्रेक छ,
छ कि यतिको ब्रेक भए चल्छ मलाई,
कहाँ गएर घुसिन्छ।
घुसिँदैन हौ, एक्सपर्ट भइसकेँ म। ल let's go.
सो हामी चाहिँ यो साइडबाट छोडेर आइसक्यौँ।
गोजीमा हालेर हिँड्ने त्यो फोन। हिँड्ने बेला चाहिँ होइन।
खिच्ने नि, खिच्ने नि, भिडियो खिच्न मान्दैन कि, जति बेला नि इरिटेट भएको भइ गर्छ। सो अब फेरि भरे भिडियो खोइ पठाऊँ त भन्नु थाल्छ कि, अनि म डाइलग हानिदिन्छु कसम भनेको आज चाहिँ।
सरी ल म भन्दिनँ, सरी ल म भन्दिनँ,
ओके let's see.
Sorry ल म।
यो भिडियो खिच्न नमान्नेहरू त मसँग नहिँडे नै हुन्छ कि। आइसक्यौँ यता, अब एक राउन्ड यसरी हिँड्ने अनि फर्किने।
पाउँछ।
त्यही भएर त एक्सप्लोर गर्नुपर्छ मेरो भाइ राजा।
एक्सप्लोर भनेको होइन, हिँडेर गर्ने हो क्या, खिचेर होइन।
ल खिच्ने अनि पो याद हुन्छ त,
मान्छेहरूलाई कसरी सम्झाउने?
आफ्नो आफ्नो तरिका हो नि। मेमोरी हुन्छ नि। Yeah yeah okay bro, you enjoy alone, I enjoy alone, okay? Don't disturb, don't bother, it's that okay? Okay man.
अनि भ्लगमा अनि बोल्नुपर्छ होइन ल। अनि बच्चाले जित्न लागिसक्यो। पा धन्नै बच्चाले जितेको थियो। हुन त म्याडम चाहिँ नि फेरि ठुलो मान्छे चाहिँ होइन है फेरि।
म नि बच्चै हो नि त, बच्चा हो बच्चा। अब पारी जाने, पारीबाट निस्किने होइन। खिच न। Oh my God. फेरि धाला पार्कलाई एक्जिट गरेर हामी निस्किसक्यो। सो हामी कन्टिन्यू घर जान्छौँ, फेरि भोलि ड्युटी गर्नुपर्छ। त्यही हो, ठाउँ चाहिँ एकदम राम्रो लाग्यो अनि मजा आयो। जे होस् जति खिच्यो खिच्यो भिडियो सिडियोहरू यस्तो उस्तै यस्तै थियो। सो स्टे ट्युन गाइज। एउटा अगाडि हिँडिसक्यो, उसलाई भिडियोहरू खिच्न मन पर्दैन। सो अगाडि पुगिसक्यो। ठाउँ चाहिँ एकदम वर्थ it के, मजा लाग्यो। यसरी नेचरसँग रमाउनुको मजा छुट्टै छ नि त हो। तर मेरो जिन्दगीमा यस्तै यस्तै मोडहरू भइरहेको हुन्छ। कता झ्यास घारीतिर जाँदैछु म त। सो यस्तै छ है जिन्दगीको गोरेटोमा। दामी क्या रोडहरू पनि, खासै धेरै चलपल पनि होइन। कसम भनेको के फलेको हो कि गाइज यो यत्रो यत्रो? ओइ के हो यो?
हाल्छ हो।
आल्चा? यो यत्रो यत्रो दाना चाहिँ के हो यो? ए यो त स्याउ पो रहेछ। ओइ कति धेरै फलेको क्या ल। ए सो पछि अब यो फ्रुट्सहरू पाएपछि फेरि हन्टिङ गर्नुपर्छ। ल दामी दामी। ल
तर यार
ओ यो के भन्छ, धुबी होइन? कस्तो दामी दामी है। ल यो चाहिँ इन फ्युचर हाम्रो कम्पनी। ल यो चाहिँ यहाँको सुपरभाइजर चाहिँ म है अस्मित, तिमी चाहिँ म्यानेजर। ए होइन, म चाहिँ ओनर, तिमी सुपरभाइजर।
म त ठाडै त्यो हो नि, डिरेक्टर हो नि।
के डिरेक्टर? खोइ।
सानतिनो पोस्ट कहाँ म्यानेजरको पोस्ट रोजेर बस्छ त।
सो अब एकछिन यहाँ बस्ने, अब हामी धेरै टाइम लाग्दैन त, 5-10 मिनटमा पुगिन्छ। सो बसौँ। जाने भए जाने माया।
ए मुसाको बच्चा मरेको छ।
यो के के गोटाएर हेर्नु थाल्छ कि झ्याप्जु बस्दिनँ नि त्यहाँ के कोटा। ऊ मुसा बच्चा न सच्चा। मेरो नै खाने छ होला। के
के छ
एउटा स्याउ छ, एउटा दला।
के छ अर्को मादर नेपालले।
ए नेपाल 2 गोल पो हानेको
स्याउ खाने कि सुन्तला खाने? सुन्तला खाइदिउँ। कालै भयो एकै दिन। छ्या आमामामा पनि घिनलाग्दो भयो त।
खै
हेर न
छैन हो।
अब फुटबल यहीँ हेर। अब तिमीहरूको घर जाने, त्यहाँ गएर टोइलेट छिर्ने,
अनि मेन कुरो मलाई चुरोट सकेको छ क्या।
अनि त्यहाँदेखि जाने हाम्रो घर। भोलिको लागि खाना पाउनुपर्छ।
किन
अब जाने हो घरतिर। अलिकति कस्तो दामी छ यो भाइ, यहाँ आएर बस्ने नि चिलमा, कस्तो शीतल आनन्द। अब फेरि यो मोमेन्टको लागि एक हप्ता कुर्नुपर्छ यसरी हिँड्नलाई। सो अब जानुपर्ने हुन्छ। ल हेर न, फोन हाल्यो होला नि। अब के थियो र सबै सामान? ल म त झ्यासारीतिर गएँ यार। सो यहीँ नजिकै हो, यहीँ हो अब हाम्रो हाइवे। गाउँ पाकेर है। सो अब चाहिँ हामी घरको बाटो लागिँदैछ। ओइ आऊ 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 ला। अब भाइको होस्टेल यहीँ नजिकै हो नि त थोरै, मेरो चाहिँ अलिक टाढा छ के तल। अब यसको हुँदै जाने हो। गाउँ पाक्यो है साथीहरू। सो हामी चाहिँ पहिला एउटै होस्टेलमा बस्थ्यौँ, अनि अब अहिले चाहिँ हामी सरेको तल हाम्रो चाहिँ चोकतिर, उसको चाहिँ यहाँ माथि नै छ। अघि चाहिँ तल्लो बाटो गएको थियौँ, अहिले चाहिँ माथिल्लो बाटो आएको। जस ठिक थियो र
सक्यो भनेको
सोर्र पारेर आउने हो कि,
4 दिनमा मैले 4 सकिन्थ्यो कि।
त्यस्तो चाहिँ नभन न।
मैले पऱ्यो छोडिनौ तिम्रो खेलिदिई।
यो चाहिँ पहिलाको होस्टेल हो नि त। ल पहिलाको हाम्रो होस्टेल यो चाहिँ यहाँ बस्छ भाइको चाहिँ। आमामा, हेलो हेलो, ठिक है भाइ, कैसे हो? सो यिनीहरूको घर
के चाहिँ हो?
रिजन कैसे हो मेरो भाइ? ओ my God, आज त यस्तो अवस्थामा यिनीहरूकोमा आइपुग्यो। अब यहाँ टोइलेट छिरेर म गइहाल्ने हो घर। Welcome. के डिप्रेसनमा हो? हे तिम्रो चाहिँ अहिले पारामा बस्छ। सो म चाहिँ यहाँ यो पहिला बसेको, म यहाँ बसेको हो नि त यो हाउसमा। अनि ओ यो हाम्रो घरबेटीको घर, यो यहीँ बस्थ्यौँ पहिला। अहिले चाहिँ हामी तल सरेको छौँ, यही घरबेटीको हो। अनि मलाई चाहिँ टोइलेट छिर्नु थियो, वासरुम एकछिन 5 मिनट छिरेर अब झरेको घरतिर। भाइ पनि जाप्का जाने भन्दै थियो, खोइ आउँदैन त। म चाहिँ हिँडिसकेँ। सो स्टे ट्युन साथीहरू, आजको दिन चाहिँ यस्तो भइरहेछ। सो हामी चाहिँ पनि जाप्कातिर जाने अरे, अनि आइपुगेछ पछि पछि। हो चाहिँ मेरो भिलेज आइपुग्यो है, भिलेज, मेरो भिलेज आइपुग्यो साथीहरू, मेरो फुरफुरी नगर आइपुग्यो। जाने भए जाउने माया, तिम्रो त्यो रूप देखेर आउन फुरफुरी लाग्यो नि हौ। सो दामी छ नि हौ। जाने भए जाउने माया, तिम्रो त्यो रूप देखेर नहुन फुरफुरी लाग्यो नि हौ। सो मेरो घर यही पल्लोपट्टि हो, यही पल्लो। हेत्तेरिका घर देखाउँदा झन्डै घरमै पुग्यो हौ म त। सो यो चाहिँ हाम्रो चोक। यसरी जाने हो के? रोकाउ न अब। यसरी जाने हो के ओइ?
म गएन।
ल ल बाई, ल See you.
पिसा हुन्छ।
Okay, next weekend. अब म चाहिँ घर आइपुगेँ, ऊ चाहिँ जाप्का हिँडेको। सो अब अर्को हप्ताको लागिसम्म घुमियो आज। So check it out guys. जाने ल है गाइस। सो गाइस, भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। जिन्दो पानी हाम्रो घर भेटी। Oh my God, come come Karin Rai भन्दैछ। So yeah, no gym today. So I hope साथीहरू भिडियो अन्तिमसम्म हेरिदिनु होला। मेरो सब्सक्राइबर त हुनुहुन्न, यसो कसकोमा ऱ्यान्डमली भिडियो आयो भने चाहिँ हेरेर सपोर्ट गरिदिनु होला। म चाहिँ पोल्यान्डमा छु हाल, अनि यसरी छुट्टीको दिन चाहिँ एक्सप्लोर गर्दैछु, इन्जोय गर्दैछु। So stay tuned guys, bye bye.